300 जनाको यहाँ चाहिँ भिड थियो है, अहिले एकदम भिड कम भइरहेको। सर नमस्कार, सरको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो रामकुमार थापा।
कति बोरा आलु स्टोर गरेर?
मेरो एक बोरा सर बिउको लागि राखेको हजुर।
ए बिउको लागि मात्रै हो। म्याम नमस्कार, कति बोरा आलु स्टोर गर्नुभएको छ?
नमस्कार। मेरो 2 बोरा।
2 बोरा।
हजुर।
दर्शक पनि हेर्न सक्नुहुन्छ तपाईँले, कसैको 2 बोरा, कसैको 10 बोरा, कसैको 15 बोरा। नमस्कार, शुभ नाम भनिदिनुहोस् न।
नमस्ते हजुर। रिता खड्का।
गीता खड्का, कति बोरा आलु स्टोर गर्नुभएको छ?
रिता खड्का।
कति बोरा आलु स्टोर गर्नु?
एक बोरा बिउ हो।
एक बोरा, एक बोरा बिउ मात्रै हो।
हजुर हजुर।
अनि तपाईँको शुभ नाम?
रेवती गुरुङ, बैरबारी।
कहाँदेखि आउनुभयो? बैरगाडी।
हजुर।
कति बोरा आलु स्टोर गर्नुभएको छ?
तिनटाले 3 बोरा ल्याएको छु।
तिनटाले 3 बोरा, एक बोरा।
एकुन बोरा हो क्या तिनवटा।
ओके दर्शक, हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ, थोरै हामी पछाडि थोरै यता त। दर्शक पनि हामीले तपाईँलाई देखाइरहेको छौँ, हेर्न सक्नुहुन्छ यो आलु हेर्नुहोस्, यो आलु यहाँका कृषकले उत्पादन गर्नुभएको छ। यहाँ तपाईँको हजारौँ बोरा छ है, हजारौँ बोरा आलु छ। हामी तपाईँलाई देखाइरहेको छौँ। ल हेर्नुहोस्, यो आलु चाहिँ सबैले यहाँ चाहिँ कोल्ड स्टोर गर्नको लागि लिएर आइरहनु भएको छ। दर्शक पनि सर नमस्कार, यहाँ हुनुहुन्छ, कति बोरा आलु स्टोर गर्नुभएको छ?
मेरो 15 वर्ष।
15 बोरा। दर्शक पनि एकजनाले मात्रै 15 बोरा आलु स्टोर गर्नुभएको छ। खाने आलु कि बिउ आलु? खाने आलु न होला, खाने आलु हो।
खाने आलु, बिउ आलु, बिउ 10, खाने 5,
ए खाने आलु 10, बिउ 5 गरेर 15।
बिउ 10, खाने 5।
ए खाने 5। ओके दर्शक थोरै अगाडि आउँछौँ, थोरै हामी थोरै अगाडि। ल हेर्नुहोस् यो आलु हेर्नुहोस्, ल हेर्नुहोस् आलु, ल हेर्नुहोस् यो आलु हेर्नुहोस्, यो आलु हेर्नुहोस्। ल तलतिर यो देखाउनुहोस् त, यो आलु देखाउनुहोस् त, आलु। ल हेर्नुहोस्, ल हेर्नुहोस् आलु हेर्नुहोस्, यो आलुको बोरा हेर्नुहोस् दर्शकबिन। यो चाहिँ यो तपाईँको यो 83का यहाँका चाहिँ कृषकले चाहिँ उत्पादन गरेको आलु हेर्नुहोस्। ल हेर्नुहोस् यो आलु हेर्नुहोस् एकचोटि। ल हेर्नुहोस् यहाँ यस्तो, यहाँ चाहिँ ल सयौँको भिड छ। हामी थोरै अगाडि जोड्न चाहन्छौँ। खै थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि। ल हेर्नुहोस् दर्शक, एकदम भिड लागिरहेको छ। यहाँ चाहिँ आलु स्टोर गर्ने चाहिँ क्रम चलिरहेको छ। सर नमस्कार, के नाम हो सरको शुभ नाम भन्नु न?
मेरो याद पर्दैन।
कति बोरा आलु स्टोर गर्नुभएको छ?
मैले 2 बोरा, एक बोरा खाने, एक बोरा बिउ।
2 बोरा। हजुर हजुर। भनेपछि अहिले यहाँ चाहिँ कति टन चाहिँ आलु चाहिँ स्टोर हुन्छ होला तपाईँको चाहिँ अनुमानमा? हजुर हजुर
यहाँ आलु 52 टन स्टोर हुन्छ।
हजुर।
म यो संस्थाको पूर्व उपाध्यक्ष, मेरो भूमिनन्द रेग्मी।
सरको शुभ नाम? हजुर
यहाँ सबै किसानहरूले यहाँ आलु लिएर आउनुभएको छ।
हजुर सर, हजुर
हाम्रो यो 3-4 वर्षदेखि हामीले यहाँ यो आलु सङ्कलन गरिन्छ।
हजुर हजुर हजुर
म पूर्व यो कोल्ड स्टोरको म संयोजक पनि हो होइन।
हजुर हजुर
हाम्रो आजबाट सुरु छ।
हजुर।
अरू खाने आलु हामीले भदौको पहिलो हप्ता निकालिन्छ, बिउ आलु हामीले कार्तिकको पहिलो हप्ता निकालिन्छ।
अनि बिउ आलु ए कार्तिकको पहिलाचोटि निकालिन्छ। भनेपछि हाम्रो चाहिँ अहिले टोटल चाहिँ कति जति आलु चाहिँ स्टोर हुन्छ होला अहिलेको?
हाम्रो यो कोल्ड स्टोरको क्षमता भनेको 52 टनको हो।
52 टन। अहिले
अब अहिले आलु कति आज यति छ, भोलि कति आउनुहुन्छ। यहाँ हामीले स्टोर गर्न सकेको हामीले यहाँ स्टोर गराउँछौँ।
हाम्रो जे एभरेजमा कति जति कति टन एभरेज यहाँ चाहिँ अहिले स्टोर हुन्छ होला?
अब यस्तो पोहोर हाम्रो लगभग 65 टन जति आएको थियो, 52 यहाँ राख्यौँ होइन।
65 टन। हजुर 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 हजुर
बाँकी हामीले उहाँ जौसी डाँडा पठाएको। अहिले पनि यहाँ आएकोमा सङ्कलन भएकोमा यहाँ क्षमतालाई भेटेन भने हामीले उहाँ स्टोरको लागि पठाउँछौँ।
हजुर। भनेपछि आजबाट हाम्रो चाहिँ कोल्ड स्टोर गर्न सुरु भयो, कहिलेसम्म हुन्छ यो?
यो अब यहाँ भरिने बेलासम्म यहाँ हुन्छ, 18 गतेसम्म।
ए 18।
18 गतेसम्म आएकोलाई हामीले जिम्मा लिन्छौँ।
भनेपछि एक हप्ता भनौँ, एक हप्ता। त्यसो भने यो आलु स्टोर भइरहेको छ लगभग एक हप्ता। ल थोरै थोरै हामी तपाईँलाई भित्र देखाउन चाहन्छौँ।
जाने भित्र गएर हेर्नु,
ल हेर्नुहोस्, जसो पनि थोरै आउनुहोस्, यता भित्र आउनुहोस्, भित्र आउनुहोस्। ल हेर्नुहोस् आलु स्टोर कसरी हुन्छ, हामी तपाईँलाई 50 देखाउन चाहन्छौँ। ल हेर्नुहोस् यो आलु स्टोर, ल हेर्नुहोस्, यो हेर्नुहोस् आलु हेर्नुहोस्। ल हेर्नुहोस् यो आलु स्टोरबाट हामीले तपाईँलाई प्रत्यक्ष लाइभ गरिरहेको छौँ। ल हेर्नुहोस् यो स्टोर हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ चाहिँ लगभग लगभग तपाईँको 52 टन आलुको स्टोर गर्ने क्षमता रहेको छ। ल हेर्नुहोस् यहाँ चाहिँ यसरी यहाँ स्टोर हुन्छ आलु है। हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। ल हेर्नुहोस् यहाँ चाहिँ अब बोकेर ल्याउने काम भइरहेको छ। लगभग यहाँ चाहिँ अब यसको क्षमता तपाईँको चाहिँ अब यहाँको यो आलुको स्टोरको क्षमता भनेको 52 टन भन्नुभएको छ। र अघि सरले पनि कुरा गरिसक्नु पऱ्यो, लगभग लगभग अहिलेको एभरेजमा तपाईँको लगभग 40 टन चाहिँ आलु चाहिँ यहाँ आउन सक्ने सम्भावना। ए बढी आउँछ?
बढी आउँछ, बढी आउँछ।
हजुर
अहिले 70 को अनुमान छ।
म यस संस्थाको उपाध्यक्ष, यो कोल्ड स्टोरको चाहिँ संयोजक सूर्यप्रसाद काफ्ले, यो कोल्ड स्टोरको संयोजक, यहाँको उपाध्यक्ष म।
हजुर हजुर। सरको शुभ नाम? हजुर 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 हजुर
हाम्रो यहाँ 52 टन चाहिँ नि यो कोल्ड स्टोरको संयोजक, यहाँको उपाध्यक्ष म।
हजुर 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 हजुर
हाम्रो यहाँ 52 टन चाहिँ नि क्षमताको चाहिँ यो चाहिँ नि कोल्ड स्टोर छ।
हजुर सर, हजुर
यसमा चाहिँ नि हाम्रो चाहिँ नि अहिले पोहोर साल चाहिँ नि हामीले यहाँ 52 टन नअटाएर फेरि हामीले सुम्रे खोलामा चाहिँ हाम्रै व्यवस्थापन गरिदियौँ हाम्रै सदस्यहरूलाई।
हजुर। ए ए हजुर हजुर। जस्तै अब यहाँ आलु हामीले चाहिँ यहाँ कोल्ड स्टोर गरिन्छ, त्यसमा चाहिँ पैसा कति लाग्छ?
हजुर,
जस्तै मैले कोल्ड स्टोर गर्न चाहेँ 2 बोरा मैले चाहेँ कोल्ड स्टोर गर्न चाहेँ भने
यो हजुर यहाँको सदस्य हुनुभयो भनेदेखि 400 रुपियाँ बोरा।
ए 400 रुपियाँ बोरा।
यहाँ सदस्य हुनु भएन र गैर सदस्य हुनुभयो भनेदेखि 440 रुपियाँ,
ए भनेको एक बोरा आलु चाहिँ कोल्ड स्टोर गरेको 400 रुपियाँ।
400।
जस्तो पनि एक बोरा आलु कोल्ड स्टोर गरेको 400 रुपियाँ, यदि यहाँको सदस्य भएको खण्डमा, नभएको खण्डमा 440। Okay, thank you so much sir.
हस्, धन्यवाद।
Okay. ल त्यसो भने अब हामी थोरै यो कोल्ड स्टोरबाट थोरै बाहिर आउन चाहन्छौँ। हामीले तपाईँलाई यो बाहिरको भिडियो देखाउन चाहन्छौँ। एकैछिन हेर्नु होला। र अहिले एकदम गर्मी छ, ट्याक्कै दिउँसोको 1 बजिरहेको छ। ल हेर्नुहोस्, तपाईँलाई हामीले चाहिँ यति बेला प्रत्यक्ष लाइभ देखाइरहेको छ यति बेला तिरासीबाट। र तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, आलु हेर्नुहोस्, आलु हेर्नुहोस्, धमाधम बोकेर लानु भएको छ। ल हेर्नुहोस्, हेर्नुहोस् त। सर शुभ नाम भन्नुहोस् त।
मेरो प्रकाश रिजाल।
प्रकाश रिजाल। कति बोरा आलु चाहिँ तपाईँले चाहिँ यहाँ स्टोर गर्नुभएको छ सर?
मेरो चाहिँ 3 बोरा आलु स्टोर गर्न लाग्छ।
ए 3 बोरा।
हजुर,
एक बोरा आलु स्टोर गरेको 400 रुपियाँ रहेछ, 450 रहेछ।
450 रुपियाँ।
जो बाहिरको मान्छेलाई जो सदस्य छ भने चाहिँ उसलाई चाहिँ उहाँलाई चाहिँ 400 रुपियाँ, 400 रुपियाँ।
छुट 400 रुपियाँ हो।
Okay, thank you so much. Okay, thank you so much.